नमस्कार, म दामोदर शर्मा। आज म विद्यालय स्तरको लेखा प्रणालीमा सहजता ल्याउने उद्देश्यले तयार गरिएको विद्यालय एकाउन्टिङ सफ्टवेयर, स्कुल एकाउन्टिङ सफ्टवेयरको बारेमा भन्न गइरहेको छु। यो विद्यालयको लेखामा काम गर्ने साथीहरूको लागि लेखा राख्न केही सहज हुने अनुमानको आधारमा यो एक्सेलमा अथवा एक्सेल बेस्ड सफ्टवेयर बनाइएको हो र यसमा भिभिए कोड राखिएको छैन अथवा सेक्युरिटी फिचरहरू राखिएको छैन। यो सामान्य रूपमा एक्सेल फाइलहरू जस्तो सुकै जुन एक्सेल फाइलहरू नै हुन्, यसमा नयाँ चिजहरू फर्मुला राखिएको छ र फर्मुलाहरूलाई लक गरिएको छ। सर्वप्रथम यसमा हामी कुन सालको यो फाइल खोलिसकेपछि यो कुन फाइलको, कुन सालको, कुन आर्थिक वर्षको हामी एकाउन्ट क्रिएट गर्दैछौँ। यहाँ सर्वप्रथम आफ्नो साल लेख्ने, जस्तो मानौँ यो 2076 077 हो। त्यसै गरी यो फाइलमा वार्षिक रूपमा अब सुरु अघिल्लो वर्षको अल्या रकमलाई यहाँ उल्लेख गर्ने। मानौँ म यहाँ गइरहेको छु, अघिल्लो वर्षको अल्या भनेको 6,50,000 अथवा 6,50,000 रुपियाँ थियो र यसमा शीर्षकहरू दिइएको छ। यता सङ्केत नम्बर छ, यो प्राप्तितर्फको यो सङ्केत नम्बरहरू हो। प्राप्तितर्फको सङ्केत नम्बरहरू थप्न पनि मिल्छ, यसमा थप्न अथवा यो एडिटेबल छ, यसलाई सच्याउन मिल्छ। तपाईहरुलाई आफ्नो मन लागेको राख्न सक्नुहुन्छ। तपाईहरुले सङ्केत नम्बर परिवर्तन गर्न सक्नुहुँदैन, तर यो शीर्षकहरू परिवर्तन गर्न सक्नुहुन्छ। शीर्षकहरू परिवर्तन गर्नको लागि यो फ्लेक्सिबल छ र यसमा गर्नुपर्ने यति मात्रै हो। र अब हामी यति भइसकेपछि कुन महिनाकोमा इन्ट्री गर्ने, जस्तो हामी साउनमै, म साउनबाटै गएँ, साउनमा भए हामीले मौद्दात अघिल्लो वर्षको मौद्दात राखिसकेका छौँ। अब साउनको महिनामा यहाँ गइसकेपछि जस्तो आज मानौँ साउनको 1 गते हो, 2076 4 महिना 5 गते राखौँ। विवरण भनिसकेपछि शुल्कबाट आम्दानी भयो। अब शुल्क भनेको कति नम्बरमा छ भन्ने कुरालाई हामीले सम्झिनुपर्ने हुन्छ। शुल्क भन्ने सङ्केत नम्बर, शुल्कको सङ्केत नम्बर कति हो भनेर हेर्दै जाँदा आन्तरिक शुल्क 123 मा छ, आम्दानीतर्फ राख्दैछौँ हामीले, 123 मा छ। आन्तरिक शुल्क आइहाल्यो, आफै आउँछ। र प्राप्ति कति भयो भने 5000। त्यसै गरी यही डेटमा 5 गते नै 5 गते नै कार्यालय सहयोगीलाई तलब खुवाइयो। मानौँ कार्यालय सहयोगीको तलब, यो कार्यालय सहयोगीको तलब खर्चकोमा 207 सङ्केत नम्बर हो, यहाँ लेखिदिएको छ। यहाँनिर हामीले के गर्न सक्छौँ भने जति यहाँ चेन्ज गरेर पनि सक्छौँ। जस्तो 207 यो नम्बर चेन्ज गर्ने होइन, हामीले यतातिरको चिज चेन्ज गरेर फर्स्ट पेजमै हो चेन्ज गर्ने। 207 सङ्केत नम्बर 207 राख्ने बित्तिकै हाम्रो कार्यालय सहयोगीको तलब भत्ता भनेर आयो, यहाँ आफै आउँछ। र हामीले यसलाई प्राप्ति होइन, यो 207 को खर्च 123 को आम्दानी भन्ने हिसाबले राख्नुपर्छ। र मानौँ हामीले उसलाई 4500 तलब खुवायौँ, कार्यालय सहयोगीको तलब। यो हुने बित्तिकै अब हामीले गर्नुपर्ने यति नै हो, केही पनि गर्नु पर्दैन। यति गरिसकेपछि इन्ट्री गर्ने, अब सेभ गर्दै भयो हामीले गरेको कुराको। अब हामीले 1 र 2 नम्बर क्रम सङ्ख्या 1 र 2 मा छ, यही मात्रै सम्झे पुग्छ। अब हामी जस्तो यसको भौचर बनाउनु पर्यो, भौचर हामीले प्राप्तिको भौचर बनाउनु पर्यो भने यसमा क्लिक गरौँ। प्राप्तिको भौचर भइसकेपछि अब यहाँ मिति त राख्नै पर्यो, 4 महिना 5 गते, 4 महिना 5 गते। अब खाता पाना नम्बर भने यहीँ दिएको हुन्छ। जस्तो हामी साउनमा गएको छौँ भने यसमा 1 राख्नु पर्यो। हाम्रो भुक्तानी हो, हिसाब नम्बर हाम्रो कति छ, 2 नम्बर छ। हामीले यो हिसाब नम्बर भनेको कहाँबाट हेर्ने भने साउनको महिनाबाट हिसाब नम्बर भनेको यो क्रम सङ्ख्यालाई ध्यान राख्नुपर्ने हुन्छ। त्यो गरी मिलाइएको छ, हिसाब नम्बर भने फरक हुन्छ, तर यसमा सजिलोको लागि क्रम सङ्ख्यालाई भनेको प्राप्ति हाम्रो 1 मा छ र खर्च हाम्रो 2 मा छ। आन्तरिक शुल्कबाट प्राप्ति भएको छ। खाता पाना नम्बर 1, प्राप्ति पनि हिसाब नम्बर पनि 1 भनेपछि अरू आफै आउँछ, डेबिट आन्तरिक शुल्क। अनि त्यसै गरी आम्दानी बाँध्नुपर्ने भएको हुँदा 1 हिसाब नम्बर 1 राख्ने बित्तिकै आफै क्रेडिट आन्तरिक शुल्क भनेर आयो र यो 500 आइसक्यो। अब यसलाई प्रिन्ट गर्दा सिधै प्रिन्ट गरे हुन्छ, केही गर्नु पर्दैन। यो प्रिन्ट गऱ्यो भने पुरै प्रिन्ट आउँछ। डेबिट आन्तरिक शुल्क अनि क्रेडिट आन्तरिक शुल्क भनेर राख्न सकियो यो भौचर निकाल्नको लागि। त्यसै गरी भुक्तानीको लागि भुक्तानीको हकमा खाता पाना नम्बर हाम्रो कुन थियो, 1 नै हो। खाता पाना नम्बर 1, यो 2 नम्बरमा भएको शीर्षकको लागि मात्रै हो। त्यसै गरी कासा तलब भयो 1 र हिसाब नम्बर 2 राख्दाखेरि आफै आइहाल्छ। हाम्रो 4500 हामीले उसलाई तलब खुवाएका थियौँ, यो भौचर निकाल्न सक्ने भयौँ। अब हामी यो साउनको महिनामा हामीले इन्ट्री गरेको दुईवटा मात्रै छ, अरू गर्न सकिन्छ। अब यसलाई हामीले साउनको महिनाभरि यसै गरी इन्ट्री गऱ्यौँ भने साउनको महिनाभरिको लागि हामीले प्रिन्ट गर्न सक्छौँ। जस्तो अघिल्लो वर्षको अलि आएको थियो, तलब भत्तामा 4500 खर्च भयो, अनि निजी स्रोतबाट 5000 आन्तरिक शुल्क भनेको निजी स्रोतको कुरा हो, 5000 आम्दानी भएको छ। सिधै प्रिन्ट गऱ्यो भने प्रिन्ट भइहाल्छ, एक पेजमा आफै प्रिन्ट हुन्छ, केही गर्न पर्दैन, सेटिङहरू गर्न आवश्यक छैन। अनि भुक्तानी भाउचरको लागि यसमा क्लिक गर्ने, प्राप्तिको लागि यसमा क्लिक गर्ने र होमको लागि यसमा क्लिक गरेर हामी फर्किन सक्छौँ। यसै गरी सबै महिनाहरूमा मङ्सिर, पुस, यो सबै महिनाहरूमा प्रत्येकमा यहाँभित्र गएर महिना महिनाको निकाल्न सक्छौँ हामीले भने यहाँ फर्स्ट पेजमै हामी के गर्न सक्छौँ भने यसमा क्लिक गरेर साउनदेखि श्रावणदेखि श्रावणसम्म भन्यो भने एक महिनाको आउँछ यसमा। जस्तो यो महिनामा भएको आम्दानी खर्च मात्रै आउने भयो भने अब श्रावणदेखि भदौसम्म भनियो भने 2 महिनाको आउने भयो। त्यसै गरी कार्तिकसम्मको चौमासिक निकाल्छौँ भने पनि प्रिन्ट आफै आउँछ, यसमा केही गर्न पर्दैन। अनि त्यसै गरी 6 महिनाको निकाल्छौँ भने पनि मङ्सिर, पुस, पुसमा 6 महिना, 6 महिनासम्मको पनि निस्किन्छ। हामीले प्रत्येक पेजहरूमा इन्ट्री गर्नुपर्ने हुन्छ। मात्रै केही इन्ट्री गर्नु पऱ्यो भने महिनाहरूमा गएर यो हरियो, हल्का हरियो रङको भएकोमा मात्रै हामीले लेख्न पाउँछौँ भने यो सेतो रङकोमा हामी लेख्न पाउँदैनौँ, बन्दैन। यो पनि लेख्ने नै होइन। यो साइड पनि यो सिम्बल नम्बर क्रम सङ्ख्याहरू पनि नलेख्ने अथवा नमेट्ने। र यसबाट लेख्दै जाँदा हामी 500 भन्दा बेसी नै हामी चाहिँ लेख्न सक्छौँ, जति लेखे पनि पुग्छ। हजारवटा जति हामीसँग हजारवटा इन्ट्री गर्न सक्छौँ र त्यो हजारवटा इन्ट्रीको यहाँ अटोमेटिक आउने हो।
यहाँ जुनसुकै शीर्षकमा हामीले यहाँनिर अङ्क राखिदिने बित्तिकै, सङ्केत नम्बर राख्ने बित्तिकै यतातिरको सबै यो शीर्षकहरू आफै आउँछ। हामीले भर्नुपर्ने बिल नम्बर अथवा रसिद नम्बर अथवा प्राप्ति हो कि भुक्तानी हो। र एउटा सम्झिनै पर्ने कुरा के भने 101बाट अगाडि 1 भएको प्राप्ति र अगाडि 2 भएको भुक्तानी भनेर सेट गरिएको छ। त्यसलाई ध्यान दिइयो भने हुन्छ। र फर्किँदा जहिले पनि होमबाट फर्किने। र यसमा पनि हामीले जस्तो वार्षिक रूपमा निकाल्नु पर्यो, दुई महिनाको निकाल्नु पर्यो अथवा यो समष्टिगत निकाल्नु पर्यो भने हामीले यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ भने महिना महिनाको निकाल्दा हामी यसमा जान सक्छौँ। यो जेठ असार यसमा प्रयोग, यो वैशाखमा जानु पर्यो, वैशाखमा जान सकियो। जस्तो प्रत्येक महिनामा कुल प्राप्ति यहाँ छँदैछ, किनभने खर्च भएको छैन। यसलाई हामीले जस्तो हामीले साउनमा भएकोलाई खर्च लेख्नु पर्यो। यसमा लेख्दै जाँदाखेरि हामीसँग कति छ, 6,50,500 छ भने अब यो महिना भनेको हाम्रो वैशाख महिना भयो। वैशाख महिनामा कति लाग्यो, 2077 वैशाख 15 गते मानौँ, 15 गते तलब खुवाइयो शिक्षकलाई तलब। शिक्षकहरूको तलब है, शिक्षकहरूको तलब हाम्रो सङ्केत नम्बर 201 मा छ। तलब भत्ता खुवाइयो। अब यसको भुक्तानी गरियो 6,50,000 मानौँ, 6,50,000, 6,50,000 गर्ने बित्तिकै हाम्रो भइसक्यो काम। अब गोसा र भाउचरको कुराहरू त्यही नै हो। र यसको एकाउन्ट हेर्दा अब पुससम्म 6,50,000 छ भने अब हामी वैशाखमा गएर खर्च गरेका छौँ। अब वार्षिक रूपमा वैशाखसम्म जाँदाखेरि यहाँ 500 मात्रै मौद्दा देखिन्छ। वैशाखसम्मको यो टोटल साउनदेखि वैशाखसम्मको भनेर आयो। त्यसै गरी असारसम्मकोमा पनि त्यही नै हो। जस्तो अहिले हाम्रो जम्मा प्राप्ति चाहिँ 6,55,000 छ भने कुल भुक्तानी 6,54,500 छ र बाँकी मौताद रु 500 आफै छ। यो हामीले केही पनि गर्नु पर्दैन, इन्ट्री गरिदिने मात्रै हो। र यसमा यो एडिटेबल छ के के भने जस्तो हामीले शीर्षकहरूलाई थपघट गर्नु पर्यो भने यसमा गएर हामी थपघट गर्न सक्छौँ, यसलाई चेन्ज गर्न सक्छौँ। यो होइन, जस्तो यो खेलकुद भन्ने छ, यसलाई मेट्न सकियो र खेलकुद सहयोग भनेर राख्न सकेँ मैले। र एउटा कुरा युनिकोडमा लेख्दा राम्रो हुन्छ। यसमा यो सच्याउँदाखेरि युनिकोडमा मात्रै, अन्यत्र समस्या छैन। यसको यो टपिकहरू सच्याउँदा युनिकोडमा सच्याउनु होला, सच्याउनु पर्यो भने नत्र खेलकुद सहयोग भनेर हामीले आम्दानीको शीर्षक राख्न सकिन्छ। र यी सबै चिजहरू यहाँ भएका चिजहरूमा यसलाई चेन्ज गर्न सकिन्छ, अरू थप्न, चेन्ज गर्न र थप्न दुइटै गर्न सकिन्छ। यो निलो एडिटेबल हो र यसमा थप्दा अथवा चेन्ज गर्दा युनिकोड फन्टमा युनिकोडमा चेन्ज गर्नुपर्ने हुन्छ। र गत वर्षको अलिया लेख्नुपर्छ भने महिनाको अघिल्लो महिनाको दोस्रो महिनामा आफै अटोमेटिक अलिया भएर आउँछ, उसले नै हिसाब गरेर अलिया भएर आइसक्छ। जस्तो यहाँ माथि 6 लाख यहाँ आउँदाखेरि अघिल्लो वर्षको अलिया भनेर यो साउनको महिना भएको हुँदा यति देखिएको। अब जस्तो त्यसै गरी हामी भदौमा गयौँ भने अघिल्लो महिनाको अलिया 6,50,500 यहाँ आइसकेको छ। यो अटोमेटिक आउँछ, यसमा हामीले केही गर्नु पर्दैन। पहिलो वर्ष सुरुको आर्थिक वर्षको सुरुवातमा मात्रै हामीले यो अलिया रकम राखिदिनु पर्ने हुन्छ। यो कतिपय हिसाबमा यो मलेपा फारमहरूसँग मिल्दोजुल्दो नहुन सक्छ, तर विद्यालयको लागि उपयुक्त छ भन्ने हिसाबले नम्बरहरू, यो सङ्केत नम्बरहरू नमिल्न सक्छ, सरकारी श्रेष्ठता प्रणाली अनुसार नमिल्न पनि सक्छ। तर यसमा आधार लिइएको चाहिँ हो कुन कुन शीर्षकमा भनेर शीर्षकहरू नमिल्ने भएको हुँदा विद्यालयको र सरकारी श्रेष्ठता प्रणालीको शीर्षकहरू नमिल्ने भएको र नयाँ शिक्षा नियमावली नआइसकेको सन्दर्भमा यसलाई राख्न सकिने देखिएकोले राखिएको र यसलाई प्रयोग गरी हेर्नुहोस्। हस् त, धन्यवाद।